रेलिङ उता पोखरीपट्टि चाहिँ रेलिङ हुन्छ।
रेलिङ बस्छ, नभए त पोखरीमा ज्याम्म पसिन्छ नि त। ए भनेपछि बस्ने चाहिँ अब योभन्दा थपिँदैन यहीँनिर। ल सम्पूर्ण मित्र नमस्कार, म राज लिम्बू। आजको भिडियोमा सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेट तपाईँहरूलाई दिइरहेको छु र आज चाहिँ विशेष यहाँनिर श्रमदान छैन, बट यहाँनिर निर्माण टोलीहरू काम गर्दै हुनुहुन्छ। के कस्तो परिवर्तनहरू भयो, के कस्ता चेन्जेसहरू छ भनेर देखाउनका लागि म आज उपस्थित भइसकेको छु। विशेष यहाँ भन्नुपर्दा प्रत्येक दिन जसो निर्माण टोलीहरू चाहिँ काम गरिरहनु भएको छ, रेलिङ लाउँदै हुनुहुन्छ, यस्तो मजाको बनाउँदै हुनुहुन्छ। यस्तो छ। ल यतापट्टि यो ठ्याक्कै खुल्ला ठाउँमा चाहिँ फलाइछ, बस्नेछ। खतरा मान्छे हो आमा, बढी बढी बनाउनु पर्यो।
बढी बनाउनु पर्ने
ल निर्माण टोली रेलिङ लाउँदैछन् हाम्रा साथीहरूले। तर यो चाहिँ राम्रो लाग्यो क्या, फेरि कसको काम हो नि?
प्रज्ञानको दिपक दाइको छोराको काम।
ए दाइको छोराको काम हो। ए खतरा मान्छेहरू यस हाम्रा मित्रहरू
खतरा खतरा
खतरा खतरा। ए निस्किने पनि रहेछ, अघि निकालिहाल्यो नि साथीले त, खतराक्कै बनाएर क्या।
इन्ची चेक गरेको, सिमेन्ट कतिको दर छ चेक गरेको भयो।
यताबाट हेर्दा त कस्तो दामी पो देखिँदो रहेछ त यो त। ल आहा ल गजब छ यार। जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ है प्रत्येक दिन। ए आज अर्को हाम्रो टोलीहरूको पनि छुट्टी नि।
अर्को सोमबार छुट्टी, अर्को टोलीको
ए आज श्रमदान पनि छुट्टी, हाम्रो ग्रिलका साथीहरू मात्रै काम गर्दै हो।
श्रमदान पनि छुट्टी, हामी मात्रै। 33 छ
आमै नि ल आज त सबै हाम्रै हो भनेर साथीहरू लागि परेका छन्।
सबै लागि परेको छ, उता पनि गर्दैछ, यतापट्टि छ।
यो एरिया त मेरै हो, पर के हुँदैछ?
पर त्यो के अरे भयो खाना लाग्छ आज यतापट्टिको
कुन छाना? ए त्यहाँ पनि त्यो चाहिँ छाना कस्तो
त्यो डिजाइनमा हेरेकै छैन हामीले, अहिले हेर्नुपर्छ।
हो? ए ल
सामान झरिसकेको छ अहिले, खाना खाएर चाहिँ उता जान्छ होला।
ए सामान झरेछ कहाँ? उतै छ सामान।
सामान उता
ल यहाँ चाहिँ अब परतिर जाँदैछ। यो बाटो चाहिँ यहीँसम्म मात्रै हो?
यहाँसम्म हिँड्यो, यसरी घुमेर जान्छ, अझै थपिन्छ।
ए यस्तै हुन्छ नि होइन बाटो त?
यस्तै हुन्छ त्यहाँ
ए यहाँ इन्डिङ अनि यसो घुमेर वरिपरि।
वरिपरि सबैतिर।
आहा आहा यस्तो पो हुँदैछ त यो जेष्ठ नागरिक पार्क, श्रमदानबाट निर्मित यो पार्क। दाताहरूले सहयोग गर्नुभएको छ, गजबको बनिँदैछ, हेर्नु सक्नुहुनेछ। यो बनमारा घारी, कुनै बेला यहाँनिर बनमारा घारी थियो, घारी नै घारी। अहिले अब हेर्दा हेर्दै यस्तो सुन्दर एउटा पार्क निर्माण भएको छ, जहाँ चाहिँ तपाईँहरू यहाँनिर विभिन्न संरचनाहरू बनिँदैछ। र यतापट्टि अब यो घरलाई पनि यहाँनिर एउटा हट बनिँदैछ, यसको पनि छानो लाग्दैछ आज चाहिँ। खुसीको कुरा हेर्दा हेर्दै। अ काका सिरै आज यहाँ छाना हो? बाफरे, यो सेम हो माथिल्लो डिजाइन के फरक छ यहाँको छाना?
होइन, यो चार कुनावाला हो,
चार कुनावाला।
यताको 8 हो, यो 4 मात्रै हो,
ओ यो चाहिँ
8वटा क्या,
8वटा। ए ल
अर्को 4 कुनै हुन्छ।
चार कुने।
यहाँ माथि चाहिँ कस्तो हुन्छ? त्यहाँ पनि होइन सेम
त्यहाँ चाहिँ नेपाली घर,
नेपाली घर?
नेपाली छाना हुन्छ।
माथि छाना चाहिँ के हुन्छ?
छाना यो नयाँ चिज आउँदैछ, यो भनेको स्टोन कोटेड रुफ आउँछ। स्टोन कोटेड त्यो चाहिँ ढुङ्गा बालुवाहरूको कोटिङ हुन्छ माथिबाट, छाक्रा छाक्रा परेको, युपिभिसी जस्तै हुन्छ।
भनेपछि पहाडको घर जस्तो यहाँ चाहिँ कस्तो पहाडे घर हुन्छ नि?
पहाडे घर
दुईवटा कि तिनवटा हो त्यहाँ?
दुईवटा छ, दुईवटा।
दुईवटा।
हजुर,
ल, त्यो चाहिँ कहिलेदेखि सुरु हो अब?
त्यो सुरु भइसक्यो, जग खन्ने काम भयो, भोलि पिलर उठ्छ,
जग खन्ने पिलर चाहिँ उही यस्तै होला नि कि फलमकै हो त्यहाँ पनि?
फलमकै हुन्छ पिलरहरू होइन, जमिन मुनिबाट चाहिँ कङ्क्रिट पिलर आएर त्यसमाथि बस्ने हो। त्यो चाहिँ घर यो डाँडाभन्दा बाहिर बाहिर झुन्डिएको हुन्छ है, बाहिर बाहिर झुन्डिएको हुन्छ घर।
जस यहाँनिर पनि बस्ने सिट हुन्छ नि?
यो त्यो छेउछेउको सिट हो,
ए यो पनि सिटै हो? यति हो बस्ने कि के हो?
सिटै हो। त्यसमा ऊ ग्रेनाइट आउँछ त्यो पर,
ए त्यो चिल्लो मजाले।
ग्रेनाइट
अनि यसमा रेलिङ बस्छ कि त्यस्तै हो यो माथिको चाहिँ?
त्यो त्यतिकै हो, त्यसमा ग्रेनाइट बस्छ, तल फ्लोरमा टाइल बस्छ, त्यहाँ पनि त्यो टाइल बस्छ, यो सिटहरूमा ग्रेनाइट बस्छ।
यहाँ पनि, यहाँ त रेलिङ बस्छ होला नि?
रेलिङ उता पोखरीपट्टि चाहिँ रेलिङ हुन्छ।
रेलिङ बस्छ, नभए त पोखरीमा झ्याम्म पसिन्छ नि त।
होला त्यता चाहिँ रेलिङ
ए भनेपछि बस्ने चाहिँ अब योभन्दा थपिँदैन यहीँनिर।
ग्रेनाइट मार्बल लाग्छ।
मार्बल चिल्लो उयो आइसकेको रहेछ। ल चिटिक्क बनिएको छ। ल यस्तो छ है त साथी हो। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्क चाहिँ यसरी प्रत्येक दिन जसो बनिरहेको छ। नयाँ नयाँ संरचनाहरू थपिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा मित्रहरूले। र उता माथिल्लो पहाडे घर जुन नेपाली मौलिक घर हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। र यतापट्टि यो आठ एङ्गल भनौँ न, आठ सुरे घर, घरभन्दा पनि हट भनौँ, यस्तो राम्रो बनिएको छ। यहाँनिर चाहिँ चार सुरे बस्ने छ र यतापट्टि बिरुवाहरू रोप्नु भएको छ। यस्तो छ प्लान्टहरू। यता तल्लोपट्टि प्याराफिट यो हिजो डिजाइन गर्दै हुनुहुन्थ्यो। मैले 7 स्टेप भनेको थिएँ, तर यसमा चाहिँ 9 स्टेप बस्ने भन्ने कुरो हाम्रो डिजाइनर साहबले भन्नुभयो भयो। र यता तल्लोपट्टि ठुलो पोखरी छ, पोखरीको यतापट्टि बस्ने ठाउँ, यो माछाहरू तल हेर्न सकियो हामीले। माछा पोखरी भनौँ न, माछा भन्दा पनि माछा पोखरी यहाँनिर छ। अब खालखालको it's very different kind of होइन, माछाहरू फाल्टा फाल्टै किसिमका हामी त्यहाँनिर देख्न पाइनेछ, पारी रक गार्डनको जस्तो पक्कै पनि। र यतापट्टि चाहिँ यो केराको फेदमा ठ्याक्कै यहाँनिर एउटा पहाडे स्टाइलको यहाँनिर चाहिँ धारा छ क्या। अब फेरि यसलाई चाहिँ पहाडतिर चाहिँ यस्तै हुन्छ धेरैजसो। अब तपाईँहरू पहाडमा जन्मिनु भएको छ भने यो पक्कै पनि तपाईँहरूलाई थाहा हुन्छ। बाँसको यसरी लगाइएको हुन्छ। यो बाँस चाहिँ यसरी मौलिक तरिकाले यसरी नै यो धारा छोडियो भने चाहिँ साँच्चै गजबको हुनेछ। यहाँनिर ढुङ्गा ठ्याक्कै बिछाएर यहाँनिर ठ्याक्कै चौतारा जस्तो क्या, this side this side निकालेर चाहिँ यो धारा बनाइयो भने दामी हुन्छ। ल यहाँ हेर्नु न, पानी यसरी सिपेज भएर आउँछ क्या। यहाँ चाहिँ यो भित्ताबाट पानी सिपेज हुने ठाउँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हिउँदो बर्खा सकभर पानी सुक्दैन भन्ने कुरो यहाँका स्थानीय दिदी दाजुहरूले भन्नुभएको छ। पक्कै पनि सुकेन भने यो ठाउँमा यस्तो राम्रो देखिनेछ। यतापट्टि यो भित्तामा चाहिँ बिरुवाहरू लगाइसक्नु भएको छ। विभिन्न ठाउँबाट डोनरहरूले सहयोग गरिरहनु भएको छ विशेष यो कामको लागि चाहिँ। ठ्याक्कै यो धारा चाहिँ यहाँनिर रहेछ, यसको मूल चाहिँ हेर्नु न। आहा, यो ठ्याक्कै यहाँदेखि चाहिँ पानी यता गएर यहाँ एउटा धारा बनिएको छ। गजब छ। यस पछिल्लो समय श्रम संस्कृति पार्क यो गोर्खा चौतारीपछि यो तल्लोपट्टि ज्येष्ठ नागरिक पार्क चाहिँ यसरी प्रत्येक दिन जसो बनिँदैछ। निर्माण टोलीहरू हामी देख्न सक्छौँ काम गरिरहनु भएको छ। ग्रिलका साथीहरू यहाँनिर काम गरिरहनु भएको छ भने अर्को यो जुन गाह्रोहरू लगाइरहनु भएको छ उहाँहरूको चाहिँ छुट्टी, आज छुट्टीमा बस्नु भएको छ। र श्रमदाताहरूको पनि आज विशेष उहाँहरूको पनि छुट्टी रहेको हामीलाई जानकारीमा छ। र यतापट्टि ढुङ्गा चिटिक्क बिछ्याउनु भएको छ। यतापट्टि यहाँनिर पनि तयारी हाम्रो डिजाइनर गोपाल सर हुनुहुन्छ। यसरी यहाँनिर खतरा तरिकाले
चारैतिर
जगहरू खनिएको छ। बाफ्रे बाफ, ल एकदम मजबुत तरिकाले यो डाँडामा चाहिँ जग खनेको अवस्था।
तलको बेस
यहाँनिर कुरा गर्दै हुनुहुन्छ उहाँहरू। यस्तो राम्रो बनिसकेको छ। तपाईँहरू पक्कै पनि आउनु भएको छ भने देखि नै रहनु भएको छ। यो जेष्ठ नागरिक पार्क प्रत्येक दिन काम भइरहेको छ, श्रमदान भइरहेको छ र सहयोगी मनहरूले पनि सहयोग गरि नै रहनु भएको छ।
सुरुमा उठ्थ्यो अनि सी च्यानलको फ्रेम चारपट्टि बुनिदिने होइन, अनि त्यसको माथिबाट बिचबाट सपोर्ट दिएर माथिबाट चुराइदिने भने क्या त ढलाइ गरेको जस्तो तलको।
पर्दैन, त्यत्रो टाउको दुखाउनै पर्छ। यता चाहिँ 8 मात्रै तान्ने कि यता 10कै हुन्छ, यता 8 मात्रै तान्ने। यो फ्रेमभित्र बनाइसक्यो।
ल यता चाहिँ कसरी बनाउने भन्ने कुरो उहाँहरू।
अनि यता बाहिर 2 फिट चाहिँ हो त्यो रेक्टेङ्गल तानेर त्यो माथि फ्लोर बिछाइदिने भयो, बिछाइदिँदा त्यसले थामिहाल्यो त 2 फिट त।
फाल्टै तान्नु त्यो सो मात्र उता केही तान्नु।
त्यो सी च्यानलमा टुक्रा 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 तानिदिने, त्यसमा ओछ्याइदिने क्या त्यो।
अनि तपाईँको यो भुइँ चाहिँ अब गाउँघरको भुइँहरू रेक्टेङ्गल चाहिँ
यहाँ पारिपट्टि चाहिँ विद्यार्थी भाइ बहिनीहरू यो ठाउँमा श्रम संस्कृति पार्कमा प्रत्येक दिन जस्तो शैक्षिक अवलोकनका लागि विद्यार्थी भाइ बहिनीहरू धेरै आउनुहुन्छ स्कुलबाट। र आज पनि यहाँनिर देखिरहेछौँ पुरा लाइनबद्ध भएर उहाँहरू आउँदै हुनुहुन्छ। यो पर्यटकीय गन्तव्य बनिरहेको बेला शैक्षिक अवलोकन विशेष गरी श्रमदानबाट हैन के कस्ता कुराहरू गर्न सकिन्छ र श्रमदान भनेको के हो भनेर यहाँनिर प्रत्यक्ष हामी यो ठाउँबाट सिक्न सक्छौँ। र शैक्षिक अवलोकनका लागि पनि यो ठाउँ निकै रुचाउनुहुन्छ। स्कुलका धेरै टाढा टाढाबाट आउनुहुन्छ, पश्चिमबाट पनि आइपुग्नुहुन्छ, चितवन तनहुँबाट पनि हामी यस क्षेत्रमा शैक्षिक अवलोकनका लागि आइरहेको हामी देखि नै रहेछौँ। र यस्तो छ। ल कस्तो मजाको बनाउनु भएको छ। विशेष आज के के कामहरू हुँदैछ भन्ने कुरोको अपडेट पनि तपाईँहरूलाई दिइरहेको छु। यतापट्टि रेलिङ लाउँदै हुनुहुन्छ, रेलिङ पछि यता छानो लाउने काम हुन्छ भन्ने कुरो हाम्रो साथीभाइहरूले जानकारी दिनुभएको छ। र यहाँनिर यो कामै नलाग्ने एउटा खोल्सीलाई ठ्याक्कै बारेर चिटिक्कको बनाउनु भएको छ, डिजाइनेबल यहाँनिर माछाको लागि। हेरौँ अब कस्तो बनिँदैछ। अहिले माछाको लागि भनिरहेको छु, अब भोलि पर्सि यहाँनिर ठ्याक्कै हाम्रो डिजाइनर साहबहरूले केही परिवर्तन पनि गर्न सक्नुहुनेछ। पक्कै पनि त्यो परिवर्तनहरू केही भयो भने पक्कै आवर्धन अनलाइन मिडिया मार्फत तपाईँहरू सामु प्रस्तुत गर्नेछु र देखाउने नै छु के कस्ता चेन्ज भइरहेछ र के नयाँ थपिँदैछ भन्ने कुरो। यतापट्टि चाहिँ यो कमल पोखरी, यहाँ कमलको फुल लाइनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। र अब यहाँनिर अति आवश्यकता चाहिँ के देखियो भने यो जति पनि यतापट्टि खाजा नास्ता खाने ठाउँ छ, यहाँको फोहोरहरू चाहिँ यता यसरी हेर्नु धमिलो पानी नै देखिरहेछौँ यहाँनिर साबुनको। र यता अब ढल निर्माण गर्ने कार्य सकभर चाँडै नै सम्पन्न हुनेछ र यहाँनिर ढल निर्माण गरेपछि यता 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 स्वाट्टै सायद तल ढल लगिनेछ र यो खाजाघरको जति पनि फोहोर मैला चाहिँ व्यवस्थित पनि गरिँदैछ है त। अहिले चाहिँ अब यतै झरिरहेको अवस्था छ, यहाँनिर पुरै हिलम्मे हामी देख्न सक्छौँ। श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कको यो प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्ने जमर्को गर्दैछु। राज लिम्बू पक्कै पनि साथ सपोर्ट दिइ नै रहनु भएको छ। अझै नयाँ हुनुहुन्छ भने आवर्धन अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई त अवश्य नबिर्सी ट्याङ पार्नुपर्छ, ताकि मैले भिडियो नयाँ अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन त आउनु पर्यो। यति बेल आइकन चाहिँ नथिची सब्सक्राइब मात्रै गर्नुभयो भने पक्कै पनि भिडियो त आउँछ तर नोटिफिकेसन आउँदैन, तपाईँहरूले छुटाउनु हुनेछ। र प्रत्येक दिनको भिडियो, प्रत्येक दिन प्रत्येक समयको यो जानकारी श्रम संस्कृति पार्कबाट म दिइ नै रहन्छु। र राज लिम्बू RAJLIMBU हैन मिनी भ्लग भन्ने छ, त्यहाँ पनि गएर मलाई फलो गर्नु सक्नुहुनेछ। त्यहाँ पनि सर्ट सर्ट भिडियोहरू लगाइरहेको हुन्छु र यो ठाउँको बारेमा जानकारी दिइ नै रहेको हुन्छु। र यो ठाउँ मात्र होइन, धरानमा जति जे जस्ताहरू बनिरहेको छ, नयाँ नयाँ कामहरू भइरहेको छ, धरानको बारेमा सम्पूर्ण जानकारी राज लिम्बू RAJLIMBU mini MINI VLOG vlog छ, फलो गर्नुहोला। त्यहाँबाट पनि सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। र धरान घुम्न आउँदै हुनुहुन्छ भने पक्कै पनि श्रम संस्कृति पार्कको यो आरा धरान फोटो स्टुडियोमा आउनुहोला, मलाई भेट्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी चाहिएमा अथवा यो पार्क कता कसरी घुम्ने भन्ने तपाईँहरू अन्यलमा हुनुहुन्छ भने राज लिम्बूलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। आरा धरान फोटो स्टुडियो अगाडिपट्टि छ, पक्कै पनि आउनुहोला भन्दै आजलाई भने म तपाईँहरू सामु म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश,